फालेलुङ गाउँपालिकाको एकदम महत्त्वपूर्ण र ऐतिहासिक आठौँ चौरी महोत्सव भइरहेको छ र आज मध्य दिन हो। यहाँ आठौँ चौरी महोत्सवमा आइपुग्दै गर्दा फालेलुङ गाउँपालिकाको उपलब्धि भनेको चाहिँ सबैभन्दा ठुलो चाहिँ यो एकदम बोर्डर हो हैन, भारतसँगको सिमाना हो। र यो सिमाना चाहिँ अहिलेसम्म हामीले सुन्दै आउँदा यो सिमाना चाहिँ धेरै फेरबदल भएको र भारततिरबाट चाहिँ नेपालको धेरै भूभागहरू चाहिँ अलिकति अतिक्रमण भएको कुराहरू सुनियो र यो कुराहरूलाई संरक्षण गर्न चाहिँ अहिले फालेलुङ गाउँपालिकाले एकदम फालेलुङ गाउँपालिका चाहिँ सफल भएको जस्तो लाग्छ। किनकि हामीले यो 10 गजाभित्र चाहिँ यसरी कार्यक्रमहरू गर्छौँ र हरेक नागरिकहरूलाई चाहिँ ल्याएर चाहिँ हाम्रो यहाँ सिमाना छ है, हामी यहाँ चाहिँ हाम्रो चाहिँ यहाँदेखि यता चाहिँ हाम्रो नेपाल हो, यहाँदेखि उता भारत हो भनेर चाहिँ सबै नागरिकहरूले चाहिँ तपाईँको सानोदेखि लिएर वृद्ध यहाँ जति पनि आउनेहरूले चाहिँ त्यो बुझ्ने अवसर पाएको छ, मौका पाएको छ। सँगसँगै अहिले यो चौरी प्रबन्धन सँगसँगै यहाँनिर व्यावसायिक रूपले पनि धेरै यहाँका चौरी पालक कृषकहरू चाहिँ गोट स्टे सञ्चालन गरेर चाहिँ आय आर्जनको बाटोलाई उहाँहरूले व्यवस्थापन गर्न सफल भएको छ। सँगसँगै चौरी व्यवस्थापनमा चाहिँ हामीले यहाँनिर अब हाम्रो यो चौरी जुन चौरी चरण चाहिँ अलिकति सानो भएको हुनाले अहिले पछिल्लो चरण आठौँ चौरी महोत्सवमा आइपुग्दै गर्दा यहाँ चाहिँ धेरै चौरीहरू चाहिँ यहाँ चाहिँ चौरीलाई चाहिँ यहाँनिर चाहिँ ल्याउन थालेपछि हामीले चाहिँ फालेलुङ गाउँपालिकाले अब अधिकतम र न्यूनतम चौरीलाई चाहिँ तोकेर यहाँ चाहिँ राख्ने हो कि भन्ने खालको तयारी गर्दैछौँ। सँगसँगै यो चौरीहरूलाई चाहिँ वार्षिक रूपमा दबाई सबै दिने, व्यवस्थापन गर्ने, यसको रोगको विषयमा विभिन्न कुराहरू गरिरहेको छ। सकेसम्म चाहिँ अघि पनि कुरो आयो होइन, फालेलुङ गाउँपालिकामा दुईवटा महोत्सव एकदम नजिक समयमा भएको छ, तर यो चाहिँ चाहेर होइन फालेलुङ गाउँपालिकाले जुन जुन फालेलुङ गाउँपालिका फालेलुङ महोत्सव चाहिँ हामीले मङ्सिर, कार्तिक र मङ्सिर, नोभेम्बर, पुस यो 3 महिनाभित्र चाहिँ हामीले चाहिँ फालेलुङको विभिन्न कुराहरूलाई प्रदर्शन गरेर उही पर्यटन व्यवस्थापन गर्ने भनेर हामीले तयारी गरेका थियौँ। तर यो साल चाहिँ हाम्रो जुन असोज 12-13 मा गएको बाढी पहिरोले हाम्रो सबै संरचनाहरू, बाटोघाटो, खानेपानी, बिजुलीको चाहिँ सबै संरचनामा चाहिँ असर परेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्दै ल्याउँदा यो चौरी महोत्सवसँग नजिकिएको देखिएको। आगामी सालदेखि हामी जुन फालेलुङ महोत्सवलाई हामी कार्तिक मङ्सिरभित्र नै हामी त्यो व्यवस्थापन गर्छौँ। र खर्चको विषयमा अब सबै महोत्सवहरूलाई हामी 5-5 लाख रुपियाँ दिँदैछौँ। चौरी महोत्सवलाई, फालेलुङ महोत्सवलाई, बाङ्मा प्रतिष्ठानको पनि छुट्टै साहित्य कला साहित्यको महोत्सव छ होइन, हामी यी सबैलाई 5-5 लाख रुपियाँ व्यवस्थापन गर्दैछौँ। चुनौती छ, अब यसलाई हामीले अझै परिमार्जित गरेर कसरी चाहिँ लान सकिन्छ सबैबाट सल्लाह लिएर सबैसँग चाहिँ सरसल्लाह गरेर चाहिँ यसलाई अगाडि बढाउने सोच बनाएको। यहाँ हामीले धेरै खालको रणनीति तयारी गरिरहेका छौँ। जस्तै अब यसलाई चाहिँ अब हाम्रो पाँच थरकै सबैभन्दा राम्रो ठाउँ होइन, यसलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ हामी यहाँ चाहिँ होमस्टेहरू निर्माण गर्नका लागि कार्यविधिहरू तयार गरिरहेका छौँ। यहाँ चाहिँ बिचबिचमा चाहिँ कबुलिटी वनहरू भएको हुनाले यिनीहरूसँग चाहिँ छलफल गरिरहेका छौँ। अब कबुलिटी मार्फत या सामुदायिक वन मार्फत चाहिँ पर्यटनको विकास गरेर अगाडि बढाउने, होमस्टेहरू सञ्चालन गर्ने र यसलाई प्रचार प्रसार व्यापक गरेपछि गत सालदेखि चाहिँ तपाईँको भारतको बेङ्गालको चाहिँ लगभग 2500 जति चाहिँ यहाँनिर चाहिँ हाम्रो नेपालको रुटबाट चाहिँ यो पर्यटकीय क्षेत्रमा आएर हाम्रो होमस्टे गोठ स्टेमा चाहिँ बसेर आर्थिक रूपले चाहिँ सहयोग गर्नुभएको छ होइन। र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ मेन चाहिँ यसलाई चाहिँ सामुदायिक वन अन्तर्गत लगेर पर्यटनको चाहिँ पूर्ण विकास गर्नको लागि चाहिँ कार्यविधि बनाउने भनेर चाहिँ एकदम हामीले तयारी गरेका